हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब बाहिर जानुपर्छ। अब यसरी मिलाएको।
मिलेर गरेको गल्ती हो यो। हामीले गरेको गल्तीलाई सच्याउने, सच्याएर यसलाई ठिक ठाउँमा विकासको सही ढाँचालाई पक्रने कुरा हो। अब यो अभियानलाई आज एक दिनको अभियान बनाउनु, यो टुँडिखेललाई त अतिक्रमणबाट पुनर्स्थापित गर्ने हो, त्योभन्दा बाहेक अरू पनि थुप्रै ठाउँहरू छन् जहाँ हाम्रो खुला ठाउँहरू खोसिएको। जस्तो मेरै ठाउँमा अहिले हामी चारखालमा हामी 18 रोपनी जमिन छ, जहाँ सरकार भवन बनाउन खोज्दैछ, हामी पार्क बनाउन खोज्दैछौँ। चाबेलमा अर्को 9 रोपनी जमिन छ, जहाँ गुठी संस्थान भाडामा दिन खोज्दैछ, हामी खुला राख्न खोज्दैछौँ। यस्ता सयौँ ठाउँ छ जहाँ हाम्रो सानसाना सङ्घर्षहरू छन्। त्यो सबै सङ्घर्षलाई जोडेर यसलाई हामीले सही ठाउँमा लिएर जानुपर्छ। र म त सरकारलाई पनि अपिल गर्छु, यो पक्ष त्यो पक्ष के त्यसको कुनै अर्थ छैन। हामी सबै मिलेर काठमाडौँलाई, काठमाडौँको आफ्नो यसको शान, यसको परिचयलाई पुनर्स्थापित गर्न नागरिकले गर्नुभएको अभियान छ, यसमा मद्दत गरौँ र टुँडिखेलबाट हाम्रो आफ्नो गल्ती सच्याउने कामलाई प्रारम्भ गरौँ भन्ने मेरो चाहिँ आग्रह यही नै।
यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यहाँले देख्दाखेरिको टुँडिखेल चाहिँ कस्तो थियो? यही
यहाँ हामी त प्रत्येक शनिबार यो क्रिकेट खेल्ने ठाउँ हो यो, र अरू बेला फुटबल खेल्ने ठाउँ हो। जस मेरो सानसानो दुईवटा छोरीहरू अहिले हुर्काउँदैछु होइन। अब यो अहिलेको काठमाडौँभन्दा म हुर्काउँदै गरेको काठमाडौँ 100 गुणा बढी विकसित काठमाडौँ हो। अनि काठमाडौँ कहाँ विकास गर्यो त हामीले? काठमाडौँ हामीले विकासको नाममा यसलाई हामीलाई मैले भने सडक ठुलो बनाउने जुन हाम्रो एउटा होड चल्यो र अनि ठुल्ठुलो भवन बनाउने होड चल्यो, त्यसले हाम्रो सबै कुरा मासियो। त्यसले हामीले देखेको काठमाडौँ बरु हामी हाम्रो केटाकेटीलाई, मेरो छोरीलाई मैले देखेको काठमाडौँ फर्काइदिन पाए पुग्यो कि त्यसको एउटा म चाहिँ यसलाई प्रारम्भ ठान्छु खुला, र त्यो खुला भएको कारणले गर्दा सास फेर्न मिल्ने थियो, हेर्न मिल्ने थियो, घुम्न मिल्ने थियो, हिँड्न मिल्ने थियो।
कस्तो थियो हजुरले देख्दाखेरिको काठमाडौँ?
हामी दसैँमा बाहरूसँग यहीँ असनमा लुगा किन्न आउँदै गर्दाखेरि हामी कहिले पनि गाडी चढ्ने, मोटरसाइकल चढ्ने भन्ने कुरा कल्पनै गर्दैन थियो। हामी बकैदासँग रातो पुलबाट हिँडेर यहाँ आउने हो, आएर जाने हो। टुँडिखेलमा हामी केटाकेटी मिलेर आएर फुटबल खेल्न आउने हो होइन। अब अहिले हाम्रो छोरीहरू रातो पुलबाट हिँडेर असन आउने कुरा, टुँडिखेल आएर खेल्ने कुरा भन्ने कुरा उनीहरू कल्पनै गर्न सक्दैनन् भनेपछि हामीले त खोस्यौँ नि त, नागरिकको उनीहरूको हक खोस्यौँ, अधिकार खोस्यौँ। र यो म फेरि कसैलाई दोष दिनँ, हामी सबै हो यसमा। हामीले गएको 15-20 वर्ष जेलाई विकास भन्यौँ नि, जेको लागि हामी दौड्यौँ, त्यो गलत थियो भन्ने कुराको रियलाइजेसन सबैलाई हुनुपर्छ। त्यसैले टुँडिखेल चाहिँ यसको एउटा घोतक हो, यसको एउटा प्रारम्भ हो, यसलाई यसरी लिउँ भन्ने मलाई लाग्छ।
बस पार्कलाई त 404 किनभने यो त गएको जेठको 16 गते नै यसको चाहिँ एग्रिमेन्ट सिद्धिसकेको छ। जस्तै अस्ति हाम्रो चाइनाबाट राष्ट्रपति जो आउनुभयो त्यहाँ चाहिँ कालो पत्र मात्र लाउने भन्ने कुरा चाहिँ मलाई जानकारी थियो। मलाई त्यही कुरा चाहिँ मलाई सुन्नमा आइयो होइन। मिटिङ बसेर चाहिँ यसलाई अगाडि बढ्नु, उहाँ ठ्याक्कै मेयर साहब बिरामी हुनुभयो डेङ्गु लाएर, त्यसपछि मलाई चाहिँ त्यहाँ कालो पत्र मात्र लाउने भन्ने जानकारी भयो। तर मलाई जब मैले त्यहाँ ढलान गरिसकेपछि म आफै किन मेरो कर्मथलो नै यही हुन त अब 1देखि 32 वडाका जनताले मलाई भोट दिएको छ त्यसमा भन्, तर म बस्ने ठाउँ नै वडा नै यही भएको कारणले गर्दाखेरि यहाँका जनताहरू सबै उठेर के गर्नुभएको उपमेयर साहब ढलान गरेर पनि तपाईँहरूले चाहिँ यो त अति लास्ट लङसम्मको लागि चाहिँ तपाईँहरूले यस्तो गर्नुहुन्छ भनेर मसँग प्रश्न गर्दाखेरि।
मलाई पनि यो जानकारी भएन। जब म यहाँ आएर हेर्न आउँदाखेरि म आफू पनि छर्लङ्ग भएँ। अहिलेको लागि काम रोको भनेर चाहिँ मैले रोकेरै गएको हो, तर के भयो रातारात त्यो चाहिँ मैले थाहा पाउन सकेन।
तर हेर्नुहोस् न, यो त कहीँ उभिने समेत ठाउँ छैन, कसरी हुन्छ यसरी?
छैन, किनभने यो त हाम्रो इतिहासै जोडेको छ, यसमा इतिहास पनि, सम्पदा पनि, संस्कृति पनि सबै जोडेको छ यसभित्र, होइन?
मेरो अन्तिम प्रश्न तपाईँलाई, यो काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च, खास गरी अब टुँडिखेल कुरेको त कुरा नगरौँ, पहिला यो खुल्ला मञ्च खाली गर्नका लागि तपाईँहरूले कहिलेसम्ममा हामीले यो खुल्ला मञ्च खाली देख्न पाउँछौँ?
होइन, अब यो नागरिक उठिसकेपछि अब यो बोर्ड बैठकमा मैले यसलाई दमदारका साथ आवाजहरू उठाउँदै जान्छु, होइन? यो आवाजलाई चाहिँ बुलन्द रूपमा उठाएर तपाईँहरू कहिले पनि मनमस्त मलाई पनि साथ दिनुपर्छ यसमा, होइन? यो चाहिँ हरेक समयमा मैले भनिहालेँ, म जितेर जान बित्तिकै यो तिनवटा चिज चाहिँ चाँडै चाँडै चाहिँ उठाउनुपर्छ। अब जनप्रतिनिधि आएको जनतालाई चाहिँ महसुस गराउनुपर्छ भनेर मैले 16 हाते गणेश स्थानको जुन टोयलेटको नाउँमा चाहिँ जुत्ता पसल राखेको छ, अहिले भर्खर घुम्दै गएर पुरै त्यो त अकुपाई नै गरिसकेको छ। त्यहाँबाट फेरि अहिले तपाईँले यो विद्युत कर्पोरेसनको अगाडि त्यहाँ पनि टोयलेटको नाउँमा जुत्ता पसलै मात्र राखेको छ यसको। अनि त्यसपछि आएर यो दुई माजुको सँगै त्यहाँ पनि टोयलेटको नाउँमा जहाँ तिनवटा टोयलेट यो रत्न पार्कले घेरेको छ त्यो ठाउँमा चाहिँ पसल राख्न दिनु हुँदैन। जनतालाई सहज रूपमा चाहिँ टोयलेटको रूपमा देखा परेर हामीलाई त्यहाँको पैसाबाट हामीलाई महानगर चलाउनु पनि छैन, पुग्दा पनि पुग्दैन। त्यसले यसलाई चाहिँ खुल्ला रूपमै राख्नुपर्छ भनेर त्यतिखेर नै मैले दमदारका साथ आवाजहरू उठाएको थिएँ।
जे होस्, आय आर्जनको स्रोत मान्नु भएको छैन अहिलेसम्म टुँडिखेललाई।
छैन, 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 त्यो मान्नु पनि हुँदैन। यो जनताको नासो हो, 3 करोड जनताको नासो हो। यो नासोलाई हामीले सुरक्षित रूपमा हामी जनप्रतिनिधिले राख्नुपर्छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
सर।
टुँडिखेलको रक्षा गर्नुपर्छ र म एउटा योजना विद्यार्थी पनि हुँ, सहर र विकास सम्बन्धी मैले अध्ययन पनि गरेको मान्छे हुँ।
टुँडिखेलको रक्षा चाहिँ कसरी, कस्ता खालको योजना छ त?
यसको निम्ति योजना हामी सबै नागरिकले आवाज उठाउनुपर्छ र राज्यले जुन विकास योजनाहरू पहिले बनेको छ त्यसको कार्यान्वयन गरेर यो खुला स्थानहरूको रक्षा गर्नुपर्छ। जसरी अतिक्रमण भएको छ त्यसलाई हटाएर यसलाई पुरै ठाउँ ल्याउनु।
योजनामा चाहिँ
न कन्क्रिट बनेछ न यो हरियर छ। अब यहाँ चाहिँ नि के हो, कन्स्ट्रक्सन एउटा चाहिँ एकदम ट्रान्जिसनल एरिया भएर त्यो पनि कस्तो कुरूप स्वरूपमा छ। हामीलाई लाज लाग्छ कि हेर्न पनि मन लाग्दैन।
भनेपछि अब झन् सहरको विकास गर्ने यस्ता चाहिँ सार्वजनिक जग्गाहरू त वास्तवमा बसाउनु पर्ने नि सरकारले त।
म त एउटा आर्किटेक्ट भएको नाताले म यसको महत्त्व एकदम बुझ्छु। वावुराम भट्टराई पनि आर्किटेक्ट भएको
सहभागी कोही नभए पनि एकजनाले मात्र आवाज निकाल्दाखेरि पनि यो कुरा अत्यन्त जायज हो। यो फोक्सो हो, साँच्चै नै राजधानीको फोक्सो हो। यसरी विभिन्न रिजनले, विभिन्न कारणले यसमाथि अतिक्रमण गरेर जसरी एउटा खुल्ला ठाउँ जति खुल्ला थियो यो टुँडिखेल, त्यसलाई यति सानो मान्छेको घरको आँगनभन्दा पनि सानो बनाउन खोजिएको छ। यसको लागि त कुनै सेकेन्ड थटै चाहिँदैन। यो एकदमै प्रभावकारी हुनुपर्दछ र हामी आशा गर्दछौँ यो कार्यक्रम लगायतका अन्य कार्यक्रमले यसलाई एकदमै प्रभावकारी बनाउनेछ।
हिजो राति अथवा अस्तिको दिनको रातिको कुरा थियो, तपाईँ दसगजामा गएर पनि रिपोर्टिङ गर्नुभयो भन्ने कुरा थियो नि, त्यसको बारेमा थोरै खुलाइदिन सक्नुहुन्छ यहाँले?
मैले बुझिनँ, एकपल्ट फेरि भन्नुहोस् त।
अस्तिका दिन बेलुका होला सायद दसगजामा गएर पनि यहाँले चाहिँ रिपोर्टिङ गर्नुभएको थियो भन्ने कुरा, त्यहाँ कस्तो भयो थोरै बताइदिनुहोस् न त्यहाँको अवस्था।
10 गजामा हालसालै हामी गयौँ, म प्रत्यक्ष रूपमा पुगेको छैन र हामी त्यसको रिपोर्टिङ हुने गरिरहेका छौँ।
हजुर, हालसालै।
सामाजिक सञ्जाल मार्फत धेरै नै त्यस्ता तपाईँ 10 गजामा गएर चाहिँ रिपोर्टिङ गर्नुभयो भन्ने अवैया पिटी राखिएको छ, यसको बारेमा क्लियर गरिदिनुको लागि मैले तपाईँलाई सोधेको थिएँ यो प्रश्न।
मैले हेरेको छैन, तर हाम्रो सीमामा यो सीमा क्षेत्रको रिपोर्टिङको बारेमा कुरा गर्नुभएको होला। देशको सीमाका विषयमा हामीले निरन्तर रिपोर्टिङ गरि नै रहेका छौँ, त्यसलाई निरन्तरता प्रदान गर्छौँ।
एकदमै धन्यवाद यहाँलाई। र
राष्ट्रिय सीमा सुरक्षा गर, खुल्ला मञ्चलाई खुल्ला गर, खुल्ला मञ्चलाई खुल्ला गर, खुल्ला मञ्चलाई खुल्ला गर, खुल्ला मञ्चलाई खुल्ला गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, लाचार सरकार मुर्दाबाद, लाचार सरकार मुर्दाबाद। राष्ट्रिय सीमा सुरक्षा गर, राष्ट्रिय सीमा सुरक्षा गर, नेवा भूमि लुट्न बन्द गर, नेवा भूमि लुट्न बन्द गर, नेवा भूमि लुट्न बन्द गर, खुल्ला मञ्चलाई खुल्ला गर, खुल्ला मञ्चलाई खुल्ला गर,
खुला मञ्चलाई खुला गरेर छोड्नेछ। यो कार्यक्रम यहाँ नै अन्त्य हुँदैन। हामी हरेक शनिबार यहाँ जम्मा हुनेछौँ र पुनः केही सृजनशील कार्यक्रमहरू गरेर टुँडिखेल मुक्त नभएसम्म हामी प्रतिबद्ध गर्छौँ। हामी यहाँ जम्मा हुनेछौँ र मुक्त गर्नेछौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, जनप्रतिनिधि र हाम्रा खेलाडी साथीहरू, सञ्चारकर्मीलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ र अर्को शनिबार हामी यहाँ फेरि जम्मा हुनेछौँ र सम्पूर्ण साथीहरूलाई फेसबुक पेजबाट चाहिँ नि फेसबुक, ट्विटर, इन्स्टाग्रामबाट चाहिँ हामीलाई फलो गरेर हाम्रो अर्को आगामी कार्यक्रममा सहभागी हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। अकुपाई टुँडिखेल फलो गरिदिनु होला। धन्यवाद।